यो उसले बनाएर तँलाई दिएको कि तैँले चाहिँ बनाइ मागेको?
म आफ्नै बनाएको।
कति रुपियाँमा बनाइदियो? 100 रुपियाँमा? अनि यो छाप चाहिँ कहाँबाट आयो? तँसँग छाप छ झोलामा?
छैन।
यो छाप चाहिँ कसले लगाइदियो त?
त्यो आफैले।
आफैले बनाएको? कहाँ छ यो छाप?
छैन।
किन ढाँटेको होइन भने त? अनि कस्तो जान्छु भने किन हतारेको? तँलाई 10,000 दिन्छु, तँ त यत्रो 100 100 किन उठाउँछस् भन् न, तँलाई 10,000 दिइहाल्छु नि। होइन रहेछ भने चाहिँ आज तँ गइसकिस्। सूचना अधिकृत। ब्लड क्यान्सर भएकै हो?
हजुर।
कति कहिलेदेखि भएको?
त्यही भयो 4 महिना।
कुन हस्पिटलमा छ लु भन्न?
भरतपुर क्यान्सर हस्पिटल।
कति नम्बर बेडमा छ?
त्यही 101मा।
101मा छ।
हजुर।
अनि त्यहाँ अहिले को छ उसलाई रुङ्ने मान्छे को छ?
बहिनी छ, फुपू छ।
बहिनी फुपू छ?
हजुर।
भरतपुर क्यान्सर हस्पिटलमा फोन गर्छु होइन, अनि तेरो वडा अध्यक्षको नाम पनि फोन गर्छु। यो हो।
चितवनको हो, चितवनको भरतपुर।
अनि त्यसपछि वडा अध्यक्ष फोन नम्बर तँसँग छैन होइन?
हजुर।
म फोन गर्छु, मसँग छ। होइन रहेछ भने के गर्नु रे? बिरामी होइन रहेछ भने के गर्नु रे?
कुटुनु।
अरू के के गर्नु रहेछ? तँलाई कुटेर मात्रै हुँदा तँलाई त कारवाही हुन्छ नि त, ठगी मुद्दा लाग्छ तँलाई, जेल हाल्छु फेरि, बुझिस् नि?
ल।
हुन्छ नि। तेरो लु बाउको त नम्बर होला नि, बाउकोलाई त बिरामी भएको मान्छे को छ? फुपू र दिदी छ भनेको होइन मम्मी? नम्बरले पहिले उसलाई फोन गर्छु म, त्यसपछि वडा अध्यक्षलाई पनि फोन गर्छु म। होइन भने होइन भने म उम्किनु पाइहाल्छस् त फेरि, गल्ती भयो भनिहाल। होइन भने अहिले फेरि तँलाई म छोडिदिइहाल्छु फेरि।
भाग्न पाउँछ, अरू नि भागेको छ त्यसरी
अहिले पुष्टि भएन भने चाहिँ जान्छस् फेरि।
भाग्न पाउँछ। अरू पनि भाग्नेहरू थुप्रै बाजी सफल भएको छ।
लु भन्नु, नम्बर भन्नु।
97 0।
सन्तान।
हेलो,
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
अहिले कहाँ हो? कहाँ से फोन गर्छ?
तपाईँलाई नै गरेको कि अहिले कता हुनुहुन्छ भनेको कि?
भन्नु तपाईँको छोरा डुल्नु गएको थियो।
कहाँ हुनुहुन्छ अहिले तपाईँ?
भक्तिपुर। भक्तिपुर।
भक्तिपुर?
कहाँ से फोन कर?
के गर्न जानुभएको?
हजुर,
के गर्न जानुभएको त्यहाँ?
केही गरेर जानु हुँदैन, घर बसेको।
तपाईँको छोरा त तपाईँको बुढो बिरामी छ अरे, अनि त्यसपछि पैसा उठाउन आएको रहेछ गाउँ गाउँमा, त्यही भएर फोन गरेको हो कि होइन भनेर। तपाईँको बुढो बिरामी छ?
ए बुढो बिमारी हॉस्पिटल में त हॉस्पिटल में बस्ने अर्कै मान्छे गएर
के भएको छ?
क्यान्सरको बिमारी भएको।
अनि तपाईँ त छोरा भन्छ हस्पिटलमा छ मेरो आमा बाउलाई कुटेर बसिरहेछ त्यहाँ भन्छ, तपाईँ त घरमा हुनुहुँदो रहेछ त।
हजुर,
तपाईँको छोरा भन्छ मेरो आमा चाहिँ हस्पिटलमा बाउलाई रुँगेर बसिरहेछ भन्छ, तपाईँ चाहिँ घरमा छु भन्नुहुन्छ त।
त मैले त हजुरआमा छ, हजुरआमा भयो।
ल हजुरआमाको फोन नम्बर लिनु। हजुर आमा
हजुरआमाको छैन,
कसको छ त नम्बर?
कोहीको छैन।
एउटा गल्ती भइसक्यो तेरो, बुझिस्? एउटा गल्ती त भइसक्यो। के भइसक्यो? आमाले भन्नु घरमा छु, त भन्छ हस्पिटलमा छ भन्छस्। यहाँ म हेर्दैछु, यहाँ नगरपालिका नम्बर यहाँ हुन्छ बुझिस्? 3 नम्बर वडा ईश्वरपुर। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
हजुरसँग एउटा कुरा बुझ्न चाहेको थिएँ, हजुर टाइम मिल्छ होला?
भन्नु न के छ?
हजुर एकजना यो भाइ आर्थिक सहयोगको लागि तपाईँको वडाको भाइ यता ओखलढुङ्गा आइपुग्नु भएको रहेछ। उहाँको बुवा चाहिँ क्यान्सर पीडित हुनुहुन्छ भन्नुहुन्छ, अनि विश्वनाथ चाहिँ तपाईँले सही छाप गरेर पठाउनु भएको एउटा वडाको सिफारिस पनि बोकेर आएको रहेछ।
हजुर,
तपाईँको बुवाको नाम के अरे?
राम भरोस मिस्त्री। भरोस मिस्त्री।
राम भरोस मिस्त्री भन्ने चाहिँ बिरामी हुनुहुन्छ अरे पहिलादेखि। अनि यो चाहिँ कहिले जारी भएर छ भने यही आर्थिक वर्षको अन्तिम भएर छ, 3 महिना 29 गते भएर छ। यो के सत्य हो कि यो फेक हो? यो
यो कुन ठाउँमा हो?
अहिले ओखलढुङ्गा आइपुग्नु भएको छ।
ओखलढुङ्गा?
हजुर
त्यो यहाँबाट यसो छ सर, यहाँ वडाबाट केही सिफारिस हामीले दिएको छैन, हामीले थाहा पनि छैन। अब त्यो सिफारिस कसरी बनायो, के बनायो, अब त्यो मलाई थाहा छैन।
हजुर,
अब त्यो यिनीहरू गलत काम गरिरहेको छ।
यो मान्छे बिरामी छैन होइन?
यो मान्छे बिरामी होइन, यत्तिकै उनीहरूले फेक बनाएर आए जस्तो लाग्यो क्या मलाई पनि। मैले सोद्धाखेरि तपाईँको नम्बर पनि दिएन। तपाईँको नम्बर मैले यहाँ तपाईँको नगरपालिकाको वेबसाइटमा हेरेँ, त्यहाँबाट उपलब्ध पाक गरेको, तपाईँको नम्बर पनि दिन मान्दैन ऊ।
हजुर,
यदि बिरामी हो भने त उसको तपाईँको नम्बर त उहाँसँग हुनुपर्ने हो।
यस्तो नि सर, यो त बिरामी हाम्रो यहाँ कोही पनि छैन। अब यिनीहरू माग्ने पेसामा गरेर यिनीहरूले के गरे हो, अब उहाँले मलाई त्यस्तो सिफारिस हामीले गरेको छैन, गर्नु पनि हुँदैन।
तपाईँको वडामा त्यस्तो क्यान्सर बिरामी छैन।
हामीले यहाँ खासै नगरपालिका हुँदा हुँदै हामी अब अन्त ठाउँमा त पठाउने होइन, त्यो गलत हो सर,
हस् हस्, thank you sir. त्यो हो रहेछ भने सहयोग गरौँ भन्ने हिसाबले फोन गरेको म।
त्यो गलत हो सर। यो सुन्नु सर, त्यो गलत हो, त्यसलाई त कारवाही नै गर्नुपर्छ त्यस्तोलाई। यो त बदनाम भइरहेछ यहाँ, बदनाम गर्ने काम राम्रो पनि होइन।
सुन्यौ? हजुर,
यिनीहरूलाई कारवाही गर्दा हुन्छ, केही फरक पर्दैन।
हस् हस्, thank you sir. ल
हुन्छ सर।
सुन्यौ, तिमीलाई कारवाही गर्नु भन्यो वडा अध्यक्षले। भन्नु के भन्नुभयो भने तिम्रो वडामा बिरामी क्यान्सर पीडित थियो भने पालिकाबाटै पैसा दिएर उपचार गराउँथ्यो अरे, तिमीहरू ठग हौ रे, यसलाई कारवाही गराउनु भन्नु। अब के हो तिम्रो भनाइ के छ लु भन। भन भाइ भन।
दिनु जान्छ।
होइन, ठग्नु हिँडेको कि त्यो मात्रै भन्न। हो र सत्य बोल्छ भने तँलाई छुट दिन्छु क्या।
हजुर, छैन।
हो, कसले लगायो यस्तो काम? कसले लगाएको तिमीलाई?
आफ्नै।
आफैले? यस्तो बुद्धि चाहिँ कहाँबाट आयो त? अरूले गरेको देखेर भन्न, सत्य सत्य बोल्न। तँलाई म धेरै जसले मैले सोधेको प्रश्नको एन्सर सरसही दिन्छु भने तँलाई जान दिन्छु, नत्र भए जान पाउँदैनस्। तँलाई यस्तो बुद्धि चाहिँ कहाँबाट आयो भन् त? मैले तँलाई अघि नै भनेको थिएँ, सत्य अहिले नै भने तँलाई म जान दिन्छु भनेको थियो। अहिले तैँले जानै अनि अहिले लास्टमा के भयो त? होइन रहेछ भने त प्रमाणित भयो नि, होइन? हो नि। अनि मैले तँलाई भने त नम्बर त मैले खोजेर अनि मसँग नम्बर छ गर्छु भने त मैले हो नि अघि नै भने होइन? त सर्रक्क गइहाल भाइ भने हो नि। तैँले के भनिस् तैँले अघि? हामी ठग होइन, पीडित नै हो भनिस् नि होइन? त्यही भएर तँलाई मैले यहाँ बोलाएर यहाँ बस्न लगाएँ। अब के गरौँ तँलाई लु भन्। तेरो वडा अध्यक्षले त भनिसक्यो यसलाई त्यत्तिकै नछोड्नु, कारवाही गर्नु भनिसक्यो।
दिनु जान्छ।
कारवाही गर्नु कि नगर्नु?
नगर्नु।
अघि त भनिस् तैँले मलाई कारवाही गर्नुहोस् भनिस् त अघि। अलिक ठुलो स्वरले बोल्न। अघि तैँले मलाई कारवाही गर्नु भनेको हो कि होइन? होइन रहेछ भने कारवाही गर्नु भनेको हो कि होइन?
हजुर।
अझै पनि तँलाई मौका दिन्छु, प्रमाणित गर। कसलाई फोन गरौँ म? हो रहेछ भन्ने मलाई जसले भनौँ म हो रहेछ भन्ने कसलाई फोन गर्दा हुन्छ भन्नु भन्नु उसलाई त मानोस् थाहा रहन्छ अरे। वडा अध्यक्षलाई त सबभन्दा थाहा हुने उसलाई, किनकि उसले उसकै सही छ यहाँ, बुझिस्? उसले भनौँ कारवाही गर्नु यो त ठग हो, हाम्रो वडामा त्यस्तो क्यान्सर पीडित नै बिरामी नै छैन भनिसक्यो उसले। अब तैँले प्रमाणित गर्न सक्छ भने भन्नु। अझै कसलाई फोन गरौँ? हस्पिटलमा फोन गरौँ? हस्पिटलमा गरौँ? 301 मा छ भनिस् छैन अघि? 301 नम्बर बेडमा छ भनिस् नि अघि। भरतपुर हस्पिटलको नम्बर पनि छ मसँग, बुझिस्? गरौँ फोन? नगर्नु? बिरामी छैन साँच्चै हो? आजसम्म कति उठाइस् भन् त? यो त 29 कतिवटा बनाएर छ, यसो तिमीहरू बनाइरहन्छौ। यो कसले बनाइदियो भन् त? यो कसले बनाइदियो? त्यो बनाउनेलाई पनि कारवाही गर्छु म। कसले बनायो भन् त?
त्यो आफ्नै गाउँको।
हँ,
आफ्नै गाउँको।
कसले बनाइदियो? यो उसले बनाएर तँलाई दिएको कि तैँले चाहिँ बनाइ मागेको?
म आफ्नै बनाएको।
कति रुपियाँमा बनाइदियो?
त्यो
100 रुपियाँमा? अनि यो छाप चाहिँ कहाँबाट आयो त? तँसँग छाप छ झोलामा?
छैन।
यो छाप चाहिँ कसले लगाइदियो त?
त्यो आफैले।
आफैले बनाएको? कहाँ छ यो छाप?
छैन मसँग।
कहाँ छ त अहिले?
उता छ।
घरमै राखेको छ? तिमीहरू कतिजना छौ भन् त?
एक्लै।
एक्लै त एक्लै जेलमा बस्छस्? एक्लै बस्छस्? एक्लै बस्ने जेलमा? अब साथीसँग बस्नु त मजा आउँछ नि त, छ भने भन्।
एक्लै आएछ।
अनि यस्तो काम गर्नु चाहिँ कसरी? तिमीहरूको त वडामा उसले भनिसक्यो यस्तो काम त हाम्रो वडाको धेरै गर्छ, यस्तो भेट्यो भने सबैलाई कारवाही गर्नु भनिसक्यो वडा अध्यक्षले। कति पैसा उठाएछ हेरौँ है त।
कति उठाएछ राम्रो लुगा टाँगेर पनि थोरै आउँदैन।
100, 200, 150, 250, 250सम्म दिएको छ सबभन्दा बढी भनेको 250। आज कति उठाइस् भन् त?
थाहै छैन।
सबैको घरमा फिर्ता गर्नु हिँड्नु, तँसँगसँगै जान्छु म। सबैको घरमा खुट्टा ढोक्दै तँलाई जेल चाहिँ हाल्दिनँ, त लास्टमा तँलाई पठाउँछु भने फिर्ता गराएर त्यो चाहिँ अघि मलाई त्यत्रो दुःख दियोस् नि तैँले मलाई, मेरो यत्रो काम हुन्थ्यो, कति काम थियो बुझिस्।
जान दिनु, जान दिनु।
अब कहाँ जान्छस् त नि त? अब मैले अघि भनेको तँलाई जाने भए सर्लक्क यो नछु न, सर्लक्क जा, नत्र भए तँलाई कारवाही गर्छु भने हो नि।
न त तँलाई भाग्न दिन्छु भनेको थिएँ नि,
त्यो पैसा सबै निकाल यहाँ, निकाल पैसा सबै निकाल, त्यहाँ सबै निकाल, यहाँ राख, गन्छु म।
पठाइसकेछु, पठाइसकेछु। यति
कहाँबाट पठाइस्? त्यो त पठाएको भए त होला नि त, तसँग भाउचर हुन्छ नि त। कति कति पठाइस्?
यति मात्रै छ।
झोला खोल्नु,
उसकोबाट पठाएँ।
मैले भिडियो गरेको छु त पैसा मैले राख्ने होइन, यो त सरकारलाई जान्छ बुझि, सरकारको खातामा जम्मा गर्छु म।
बुझ्न हजुर, जानु पनि पर्छ, यति टाढा छ। छोड्दैन न, के गर्नु, गल्ती भयो।
प्रहरी चौकीमा म फोन गर्छु त अब।
अब गल्ती भयो, अबदेखि गर्दैन। गल्ती भयो, अबदेखि
प्रहरी चौकीमा फोन गर्नु पर्यो। यो फेला पऱ्यो त आज। यसलाई मैले अघि नै भने, के भने भने तँ ठग्ने होस् भनेदेखि हो भन्, तँ गइहाल भनेको होइन, म पीडित हो भन्यो, अनि तँ गइहाल भनेको जाँदैन, पैसा म ठग होइन भन्छ।
भाग्न दिन्छ भनिरहेको थियो
प्रमाणित गरौँ त फोन गरेर भनेको, अहिले वडा अध्यक्षलाई फोन गर्छु, हाम्रो वडामा क्यान्सर पीडित त बिरामी नै छैन, क्यान्सर पीडितको बिरामी हो भने हामी वडाबाटै पैसा दिएर उपचार गराउँछौँ भन्छ।
जान दिनु, गल्ती
अहिले जान दिनु भन्छ। भदौरेबाट पनि केशव आलेले दिएको रहेछ पैसा, भदौरे हुँदै आएको रहेछ। मलाई अब तेरो वडा अध्यक्षलाई भनिसक्यो हेर, के गर्छस् तैँले अब?
अहिलेसम्म 5जना भेटिसक्यो राम्रो।
फसिसकिस् अब, यहाँ चौकीमा फोन हाल्छु म। बस बस बस, भाग्ने होइन,
भाग्दैन हजुर।
म पुलिसलाई फोन गर्दैछु।
हजुर, होइन हजुर, जान दिनु हजुर, गल्ती भयो, अबदेखि गर्दैन।
तँ यति घामट रहेछस् कि तैँले अघि मलाई किन भनिस् त? मैले तँलाई जा, तँलाई छोडिदिन्छु भने त मैले हो भन्, हो मात्रै सत्य बोल, तँलाई म छोडिदिन्छु भने होइन।
हजुर।
मैले त तँलाई यो, मैले त यहाँ तेरो यति सबै नम्बर खोज्दा होर्दा खोज्दा तेरो मेरो 2 घन्टा नष्ट भइसक्यो। अघि नै जा हो भने हो भन्, तँलाई जान दिन्छु भने। बाउ क्यान्सर भन्छ, आमालाई फोन गरेको, आमा हस्पिटल छ भन्छ, आमालाई मैले फोन गरेँ, म घरमा छु भन्छ।
अहिलेसम्म त 5जना भेटिसक्यो।
अनि वडा अध्यक्षको नम्बर लाग्छ, म दिँदैन। वडा अध्यक्षको नम्बर मैले यहाँ उपलब्ध गराइकन फोन गरेँ, वडा अध्यक्ष भन्छ हाम्रो वडा सरलाई कहाँ अरे यो तेरो सर्लाहीको ईश्वरपुर नगरपालिकाको वडा नम्बर 3 को अध्यक्षलाई पनि फोन गरेँ मैले। अध्यक्षको नाम के अरे भन् त?
विश्वनाथ।
विश्वनाथ राई के हो यो मलाह सना सहनी मलाहलाई फोन गरेँ, त्यहीँ बनाएको अरे।
कहाँबाट बनाउँदो रहेछ त्यो डुप्लिकेट?
कसकोबाट बनाएको भने त्यसको नम्बर पनि ले त, त्यसलाई पनि फोन गर्छु म, कसकोमा बनाएको, तैँले बनाएको हो कि होइन म त्यहाँ सोध्छु नि त, हो रहेछ भनेदेखि
छैन, दिएन।
हो रहेछ भने पैसा पाइहाल्छ त।
तँलाई पैसा पनि पाइस् त्यहाँबाट। त्यसलाई बनाउनु, त्यसलाई चाहिँ कारबाही गर्छु नि त म।
त्यो बनाइदिने झन् सबभन्दा मूर्ख क्या।
त्यसको नम्बरले त बनाउनेलाई चाहिँ भन् त सबभन्दा छैन।
नम्बर छैन त्यसको, दिए छैन,
तेरो मम्मीलाई भन्नु त, त्यहाँ मैले बनाएको थिएँ, त्यहाँ गएर नम्बर माग्नु भन्न त, म फसेँ त्यसलाई फसाउनु पऱ्यो भन्नु। यो छाप पनि उनीहरूले राखेको हुन्छ कि तिमीहरू आफैले बनाएको हुन्छ?
आफ्नै छ।
यो सुटुको बनाउने छापा हान्ने लिएर हिँडिहाल्ने होइन।
जान दिनु, अबदेखि गर्दैन हजुर।
यो औँठा छाप चाहिँ कसको हो? यो दायाँ बायाँको त आफैले लगाएको?
मेरै हजुर, अबदेखि गर्दैन हजुर, गल्ती भयो।
तपाईँले दिनुभयो पैसा?
जान्न
पैसा त्यो उहाँको पैसा फिर्ता दिएँ, तपाईँको नाम देखाएको थिएँ मैले।
पीडित हो भने त ले फिर्ता।
वडा अध्यक्षलाई मैले फोन गरेको होइन भनिसक्यो।
ठग हो?
कता हाम्रो गाउँले
रमेश श्रेष्ठ
साँच्ची हो?
अहिलेसम्म 5जनाकै फिर्ता
चिसङ्गढी 2 नेवार गाउँ 110 दिएको रहेछ, ब्याजसहित दे
यो त मेरो होइन, मैले त 50 दिएको। मेरो नाम लेखिस्, नाम
अगाडि पनि झन्
लेखेको रहेनछ।
सोधिनस् त।
भनिरहेछ त, ठग हो कि होइन भन भनिरहेछ, नबोल्ने, पुरै नबोल्ने,
वडा
अब यो गाउँको सबैको
भाग्न दिन्छ भनिरहेछ।
अध्यक्षले के भनिसक्यो
फिर्ता गरे, अब
भने त्यो फटा हो, त्यसलाई नछोड्नु, त्यसलाई कारवाही गर्नु भनिसक्यो।
कारवाही गर्नु फोन गरेर।
चौकी बोलाउँ।
मैले त अहिलेसम्म त 5जना भेटिसकेको जस्तो छ।
हो
हो भनेर त दुईजना छोडिदिएको, तँ जस्तै जबरजस्तीलाई चाहिँ कारवाही गरेको छु बुझिस्।
त्यसलाई मौका दिएको थियो क्या, त साँचो भन् तँलाई भाग्न दिन्छ भनिरहेको थियो क्या, भनेन यसले।
के गरिदिनु?
छोडिदिनु।
अघि त अन्त भनिस् त मलाई कारवाही गरे नि गर्नु भने होइन, छाती फुलाएर भने होइन, कुट्नु पनि हो मलाई, के मलाई कुटे पनि हुन्छ भन्दै थियो।
साँचो बोलेन। कुट्ने भन्दै थियो अरे त, कुट पनि भन्दै,
हो, यो हाम्रो गाउँको सबै फिर्ता गरे जा।
तर म साँचो हो भनिरहेको
कमला श्रेष्ठले पनि दिएको रहेछ, आयुषा श्रेष्ठ नलेखे कति छ? यो तपाईँको भाउजू हो भर्मिला 100 रुपियाँ दिएको रहेछ।
फर्मिला भाउजू, यहाँ हाम्रो बुवासँग मागेको छ क्या, मेरो नाम लेखेर।
फिलकोमा
झन् भनिरहेछ त्यत्रो
भवनाथ घिमिरे गानी पुगेर रहेछ। 250सम्म मान्छेले सहयोग गर्छ, बढीमा 250 रहेछ, त्यहाँबाट बढी चाहिँ गरेर हिँड्छ।
तँलाई भाग्न दिन्छ, साँचो बोल भाग भनेको।
म त यो साँच्चै होइन होला 50 दिई पठाइदिएको।
र म यसो भनेको पैसा माग्न आएँ, यिनीहरू फटा हो, यिनीहरू यस्तो बोकेर आउने सबै फटा हो, मधेसबाट आउने। अनि मैले जा त जा भनेको होइन म पीडितै हो भन्छ। अनि पीडित हो भने त आइज नि त भने 10,000 दिन्छु होला भनेको मैले।
आमालाई ब्लड क्यान्सर, बाउलाई
यसले त अनि फसाइगयो नि त सबैलाई। यसलाई छोड्नु कि के गरौँ त अब? चौकी बोलाउँ कि नबोलाउँ? त कहाँ जान्छ त अब?
घर
अब नउठाइ जान्छस् कि उठाउँदै जान्छस्?
आज यहीँ होटलमा बस्ने, भोलि सर्लक्क गाडी चढेर जाने, दायाँ बायाँ कहीँ जानु पाउँदैनस्, हुन्छ?
उठाउँदै जान्छ अलिकति भयो।
गाउँतिर ठग
यसले त सबैले ढुट्टो पार्ने भयो त यसले। अनि दिनको 5-7 हजार उठाउँछु भन्छ।
हो।
3-4 हजार छ।
अघि
80,000 छ अरे, 80,000 रुपियाँ अब सामुदायिक वनको खातामा जम्मा गरिदिए, एउटा संस्थाको खातामा।
हो त्यो चाहिँ गराउनु पऱ्यो होला। अब हामी समूहले, अब चौकीमा भन्दा पनि समाजले कारबाही गराउनु पऱ्यो होला अनि पठाइदिनु पर्ला जस्तो छ।
90,000 कि कति उठाएर तैँले?
छैन उठायो
अघि मलाई 90,000 उठायो भने होइन?
म पठाएँ।
अगाडिको जम्मै च्यातेर फालिसकेको छ, लोकल ठाउँमा मात्रै राख्दो रहेछ क्या यसले।
यहाँ हेर्छु न अब यी दुई चम्ची
सबैले यही खालको कपी बोक्छ फेरि, किन च्यात्न खास सहिलो हुन्छ नि त। पोहोर ल्याएको यस्तै कपी बोकेको थियो मैले, यस्तै यहाँ मैले यहाँ कता यहीँ हुनुपर्छ, कता म राखेको छु, सो यहीँ छ मसँग, यही खालको कपी बोकेको
यसको नि अब यहीँ बस्ने त हो नि।
छ। तँलाई अब के गर्ने भने यहाँ हाम्रो एउटा युवा क्लब छ, त्यो क्लबलाई सहयोग गर्नु तैँले उठाएको पैसा, बुझिस्? तँलाई अनि भोलि गाडी चढाएर पठाउने फेरि।
हजुर
झोला देखा त ल, झोलामा के के छ
बाबु अनि अब
त्यो नागरिकता निकाल त, नागरिकता पनि डुप्लिकेट बनाएर बोकेर हिँडेको रहेछ फटा।
अझ खै
त्यो
ल निकाल, नागरिकता डुप्लिकेट बनाएर हिँडेको रहेछ। यहाँ राख, सबै यहाँ राख्न, यहाँ राख, म फेरि लास्टमा चेक गर्छु।
ए
झिक्दा यहाँ राख, त्यहाँ केही पनि हुनु भएन।
लु यति यति मात्रै, यति मात्रै लु भयो ल।
पढ्नु पऱ्यो नि त, तेरो त पढ्ने उमेर हो नि त, बुझिस्? तेरो ठगेर हिँड्ने होइन।
गर्नु ल, जाऊ
ऊ त्यस्तो उमेर भएपछि गरेको नि त, पढ्ने उमेरमा यस्तो काममा लागेर हुन्छ? तँलाई शिक्षकले यस्तै सिकायो?
जा जा भाग भाग भाग,
कपडा
निकाल निकाल, सबै थोक निकाल न। मैले सबै थोक निकालिसकेँ भनेपछि म फेरि त्यहाँ म आफै चेक पनि चेक गर्छु।
उता हेर्न ऊ, उता हेर्न ऊ।
तेरो कपडा चाहिँ एउटा प्लास्टिकमा हाल ल,
राम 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 राम, तेरीमा फटा तँलाई झन् साँचो बोल के भनिरहेछ, बोल्दैन साँचो।
तेरो कपडा त्यसमा राख, कपडा त त्यसमा राख।
देख्यो यस्तो हुन्छ झुटो बोल्यो भने। साँचो भन् भाइ।
नागरिकता पनि डुप्लिकेट बनाएर बोकेर हिँड्दो रहेछ।
त्यो दुब्ली छ, आफ्नै छ, अर्को घरमा असली।
त्यसको नागरिकता होइन,
छ कि तँलाई त यो ओरिजिनल हो त, तेरो ओरिजिनल बोकेर हिँड्नु पर्दैन।
त्यो डुप्लिकेट नागरिकता हो।
अब भुलिसक्यो भने फेरि भन्दैन।
किन बन्दैन? तिमीहरू फटाएको त किन बनाउनु पऱ्यो त?
यता ल्याउनु त डुप्लिकेट नागरिकता कस्तो हुन्छ हेरौँ।
उ त गर्ने क्या, स्क्यान गर्ने। उठा बोल ल, तेरो मम्मीले फोन गर,
हेलो हेलो
अलि सुन्ने गरी बोल्ने, क्यामेरामा रेकर्ड आउनु पऱ्यो नि।
साँचो बोल भाइ भन्दैछ, दुःख पाउँछ
म फसेँ भन्,
धन कमाउन गएको होइन। कसले
सबै झिकझिकिस् ननी होइन? के के छ योसँग? त्यो डुप्लिकेट नहेर्दा नि तेरो यो काम छैन, तँलाई यो दिने कुरै भएन, बुझिस्? तेरो यो जफत हुन्छ, यो जफत हुन्छ, डुप्लिकेट नागरिकतासहित यो जफत हुन्छ तेरो। तँलाई छोड्न चाहिँ छोड्ने, नछोड्ने होइन, बुझिस्? यो पैसा छ नि, पैसाहरू राख, पैसाहरू चाहिँ तँलाई गाडी भाडा ती हामी नै तिरेर पठाउँछौँ घरसम्म पुग्ने, बुझिस्?
जाने पख नि त पख्यो पहिला।
घरसम्म पुग्ने गाडी भाडा हामी नै दिन्छौँ, तर त यहाँबाट कहीँ जानु भोलि गाडीमा हाल्ने सिधै यहाँबाट गाडीमा सिधै तेरो घर पुग्ने गाडी चढाउँछु।
उयो हेर न यहाँ के होइन, यो मान्छेले फटा काम गर्यो अरे क्या भाइ।
धेर भएको पैसा सबै यति हाम्रो क्लबमा जान्छ। ठुलो कारबाही नगर्ने आज, यो रेकर्ड छ, फेरि फेरि भेटियो भने चाहिँ तँलाई अनि हाल्यो, सबै हाल्यो।